सो फाइनल गाइस, अहिले हामी चाहिँ अब यहाँ खासै भन्न चाहिँ भनेको छैन होइन, अलिकति काम इलाममा पनि थियो, त्यस पछाडि चाहिँ हामी झापातिर लागेको छौँ। हाम्रो बुलबुली ठ्याक्क रेडी भएको छ सबैतिरबाट। भाइ छन् हाम्रो राइडर, अन राइडरमा is perfect and pro driver हो होइन। यो चाहिँ भइगयो। झापा जानुतर्फमा छौँ हामी। सो गाइस, वाच टिभी लाउ टोपी
यहीँबाट हान्ने रेकर्डै छ,
रेकर्डै छ अहिले थिच्देऊ न मिलाउ चढ। तर हाइवेको त नतिजा थाहा छ नि भाइ, टर्निङमा त टेपेर आउँछ क्या अल्छी।
रेकर्डै छ कि रेकर्ड भइरहेको है बोल्दा।
रेकर्ड भएको छ।
लु ब्याक। सो हेलो एभ्रिवान भनेर
पछि कुदेर हेरौँ न त्यहाँ कस्तो भएर आएको छ। आवाज चाहिँ न्युजमा दिइरहेको छ। खै हाम्रो स्टार्ट गरेर गएर
यही नै
त्यो त पुरै च्यान्स पकेटै झर्ला जस्तो थियो नि हो। हाम्रो पनि त्यतिसम्म त भएछ नि त्यो यार।
चढौँ।
स्टार्ट हाल्नु आवाजै अलग पाउनु
कस्तो अलग छ।
दामी छ नि त्यो अघि जस्तो थियो र अहिले कति दामी
ल हेलो एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ हामी अलिकति चट्ट सानो राइडमा निक्लेका छौँ। I hope सबैजना भिडियो हेरेर रमाइलो गर्नुहुन्छ भन्ने आशा छ।
क्लचहरूमा त हल्का मैले हल्का खानुपर्छ तर रेसमा त छोड्नु के छोडेर तिमीले क्लच नपक्री रेस बढायो भने त्यो पिकअप
अङ्कल
अर्काको सिधा राखेर खिचिदियो, अर्काको भिडियोमा सिधा राखेर खिचिदियो भने भिभो
ए यहाँ सुन्नु न, तपाईँको यो फोनमा भिडियो हाल्दा नि मेरोमा सर्छ होइन वाट्सएपमा, एक दुईवटा त यो हाल्नुपर्छ क्या टिकटकमा।
भन। सर्छ।
बरु मायामा कतै बरु।
बोल्यो
अँ लु यो भिडियो भइरहेछ र मारिदिउँ हो
ठिक छ। अँ हो,
के यो, अनि झाडै मात्रै बोलिन्छ के भिडियो बनाउनु, कहाँ थिचेर आउ गर्नु?
अफ त लामो रहेछ उताडि।
यो
हिजो म
होइन त यताको साइडको
अँ अँ गर।
छैन। हामी चाहिँ अहिले चट्ट लगाएर झापा जाँदैछौँ गाइजहरू।
होइन, अफ गरेको गरेँ।
छैन नि, उहाँ हुनुहुन्छ BS6मा NS हाम्रो साथी। यो साथीले अलिकति रफ कुदाउँदैछ क्या फेरि। हो त, उहाँ साथी फेरि एकदम बिस्तारै हामीलाई पर्खिँदै लानुहुन्छ। हामी ठिक छ, हामीलाई ठिकै छ। आज हामी सरर झापा जाँदैछौँ। आज हरन पनि बजाउनुपर्छ, बाटोमा केटाकेटीहरू हुन्छन्, अलिकति राइड गर्दा चाहिँ अलिक सेफ हान्नुपर्छ क्या। हाइवे बिजी भइरहेको हुन्छ नि त यो टाइममा, त्यही भएर यसरी आउँछन् बिच बाटोमा छुरा घोप्नको लागि। सब उता र उता गरेर हिँड्छन् र साह्रै रिस उठ्छ क्या मलाई यो बाइक कुदाउने। अलिक हेरेर हिँड्नु नि। हामी चाहिँ अहिले ठ्याक्कै गोलखर्क भन्ज्याङमा आइपुगेका छौँ। अब यहाँबाट हामीलाई बिर्तामोड पुग्न अलिक 1 घन्टा 1.5 घन्टा जति लाग्छ। 1.5 घन्टामा चाहिँ हामी झापा पुग्छौँ। आज मौसम एकदम दामी छ। आजको मौसम पानी परेको छैन, बर्खाको सिजन हो। बर्खाको सिजनमा चाहिँ हिँड्न अलिकति झ्याउै हुन्छ, किनभने पानी पर्छ र गिद्दी हुन्छ क्या बाटो। यो चाहिँ इलामको नाइट मितेरी भर्खर आइदिखेर आइपुग्दै रहेछ काठमाडौँबाट। ठिक छ, गुड भाइब्सहरू आइरहेछ आज। अहिले चाहिँ हामी गोलखर्क पुग्न आँट्यो। बाइक चाहिँ अलिक छैन कि क्या हो अङ्कल? यो बोलेको रेकर्ड हुँदैछ र?
बोलेको रेकर्ड हुन्छ कि भरे काट्न पनि त आवाज आउनु गर्छ।
ए म ठिक बोलिरहेको छु क्या तर यहाँ।
तर फिकलतिर त पानी आएको। यहीँ तलबाट जाउँ ल, छिटो पनि हुन्छ कि। यहीँ तलबाट जाउँ, छिटो पनि हुन्छ।
फर्किँदा चाहिँ त्यताबाट आउनु
फर्किँदा चाहिँ उताबाट आउनु, फर्किँदा चाहिँ उता आउनु।
बाटो गिद्दी होला नि त अङ्कल। अनि
बाटो त त्यति छैन, राम्रो छ। म अस्ति आएको बाटो किन गिटी हुन्छ र, एकैछिनमा पुगिहाल्छ क्या यताबाट।
खोइ झापा कुन ठाउँ निक्लिन्छ हौ?
अँ अरे यति लामा भयो, तिमी पछि यही बाटो हिँड्छौ यार, झापा इलाम गर्नु कस्तो छिटो हुन्छ त।
त्यस्तो छिटो छ र?
अँ हेर ल, अहिले एकै घन्टामा पुगिन्छ।
फाइनल्ली गाइज हामी चाहिँ गोलाखर्क भन्ज्याङ आइपुगेका छौँ। अब यहाँबाट हामी चाहिँ सर्टकट जाने भन्ने निर्णय गरियो कि यहाँबाट चाहिँ हामीले फिकल नघुम्ने भन्दैछौँ। कहाँबाट अरे?
ओह्रालो ओह्रालो ओह्रालो।
यतै हो, त्यताबाट होइन र बेलासेको बाटो त?
अँ त्यो बाटो त सकिँदैन,
अनि बेलासेको बाटो जाने भनेको होइन हामी?
बेलासेको बाटो होइन, अर्को बाटो।
बेलासेको जाउँ न अनि।
अँ बेलासेको बाटो
ए हामीले फेरि रुट चेन्ज हानिहालिन्छ नि। ए गाइज बच्चाहरू यसरी बाटोमा त होइन।
अब हेर ल, चालै नपाए झापा पुगिन्छ क्या यहाँबाट। कस्तो
भन्थे त अङ्कल बाटो त सजिलो।
बेलासेको त धेरै लाग्छ कि
अँ
बाटो चाहिँ छिटो लाग्छ कि।
अब हामी चाहिँ कच्ची हिँड्ने पर्यो, छिटो निक्लिन्छ भनेर। झामा छिटो निक्लिने भएर छिटो निक्लिने भन्छन् अङ्कल। तर पिच हिँड्न चाहिँ मजा आउने रहेछ है। अब आउँदा चाहिँ उताबाट आउनुपर्छ है।
आउँदा चाहिँ बाटो आउँदा चाहिँ मजा पनि हुन्छ कि, ओह्रालोतिर झर्छ नि त।
अँ अँ आजको मौसम यस्तै छ है गाइसहरू। क्यामेराम्यान चाहिँ भ्लगर पछाडि हुनुहुन्छ, म चाहिँ भ्लगरको साथ दिनको लागि यहाँ गोप्रो क्यामेराभित्र आएर उभिरहेको छु। Don't mind okay गाइजहरू।
साह्रो
हौ
ए बाटो मात्रै गिटी।
यसलाई चाहिँ हामीले ओभरटेक हान्नै पर्छ जसरी भए पनि भनेको। म दाजु त खतरा छ
त्यो त मान्छे यार यता नयाँ देखाएर कति बाटोतिर हाल्छ
त्यसले सर्टकट जान आँटेको क्या त, अघि निक्लिसक्यो तल्लो बाटो, सर्टकट निक्लिन्छ नि त त्यहाँबाट।
कहाँ र त कहाँ निस्किन लाग्यो?
तल गोला खर्का त भन्ज्याङमा निक्लिन्छ क्या, त्यो लामो टर्निङहरू हान्नु पर्दैन नि त, त्यही भएर। के ठुलो भ्लगर आयो भन्दै होला नि मान्छेहरूले। ब्रेकै छैन नि हौ
कस्तो ब्रेक छैन
अगाडिको,
सक्यो?
होइन भनेको च्यास च्यास लाग्नु पर्ने त
ए च्यास लाग्नु होइन, अगाडि त च्यास लाग्नु हुँदैन, झर्छ अनि खतरा खराब पानी आउँछ झर्छ गर्छ। पछाडिको त इन्जिनमा लाग्छ ब्रेक, अरू अर्को
इन्जिन ब्रेक।
अर्को त इन्जिन ब्रेक हुन्छ कि ओह्रालो
फाइनल्ली हामीले चाहिँ ट्र्याक्टरलाई नै ओभरटेक हान्यो। यो माई खोलाको बाटो चाहिँ यस्तै छ क्या, अहिले बनिँदैन रहेछ, जहिले यस्तै हो।
यहाँको धुलोले सब मान्छेलाई ढुटो बनाउँछ,
ढुट्टो नि त्यस्तो त घाँस पनि काँक्रा खाँदैन नि यसको त घाँस।
रोग लाग्छ।
र त
त्यो थिचौँ ल, ब्याट्री सकिन्छ हौ। ठिकै छ,
यो बाटो कुद्दो रहेछ त अङ्कल गाडी।
कुद्छ नि यो पहिले झन् सर्टकट बाटो हुन्छ होइन। खासै यो एकदम सजिलै यतिको बाटो त यो त घिको पोता छ हाम्रो त रक गोलाइतिर भन्दा त।
त्यही अप्ठ्यारो लाग्यो मलाई,
यो त ट्र्याकै ट्र्याक छ, सर सर छोड्दा भइगयो, कहाँ लड्ने ठाउँ छ त यहाँ
अप्ठ्यारो लाग्यो।
छैन नि त। त्यही पनि अब सक्यो, यही मात्रै टर्निङ मात्रै हो,
झापा आइयो, बेलासेको जानुपर्छ, अलिक ठुलो जस्तो होला बाटो। कटटो छ भाइ, सानो दुईवटा ट्रक सानो नकुद्छ भन्थे। छोडिदिउँ, कटटो छोडिदिउँ,
गरेर छोडिदिने होइन हौ यस्तोमा। कस्तो आफ्नो ब्यालेन्स अनुसारमा छोडिदिन्छु, अनि दुइटै ब्रेक हान्यो भने त कहाँ जान्छ र गाडी।
अलिकति पछाडि सर्दिनुहोस्।
मलाई पनि पहिले त थाहा थिएन कि त्यो भोटे टार मास्तिर थर तर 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 हुन्थ्यो कि, अलि पछाडि अलिक खुलाएर छोडिदिएको त अनि कहाँ लेन्जिङ हान्छ, झक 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 मजा आउँछ।
अँ अँ
हामी चाहिँ सोह्र कुदाएर थाम्छौँ नि त, अनि चाहिँ हानेको हानै गर्छ कि।
अँ धन्न अङ्कललाई यो बाटो यसरी छ भन्ने चाहिँ थाहा रहेछ है।
अँ
गाइज, हामी चाहिँ फाइनल्ली बिर्तामोड आइपुगेका छौँ। आजको यात्रा एकदमै रमाइलै भयो। अहिले चाहिँ हामी ट्याक्कै बिर्तामोड बजारमा आइपुगेका छौँ। ट्याक्क लाएर रेनकोट यहाँ छ, बिजोग। हाम्रो चन्द्र अङ्कलले गाडी कुदाउनु हुँदैछ एकदम मस्तसँगले। अहिले चाहिँ हामी ट्याक्कै बिर्तामोड आइपुगेका छौँ है। मुक्ति चोकमा आइपुग्न आँट्यो अब हामी, ऊ परको मुक्ति चोक।